जानुभएको, अहिले भर्खर आउँछु, बालाई दबाई गर्न लिएर जान्छु भनेर लिएर जानुभएको। आउनु होला, आउनु होला, आउनु भएन। एकछिनपछि खबर सुने मैले, म पनि जान्छु भन्दा भेटाउँदा नि भेटाएन। अब मैले कसको मुख हेरेर बस्ने, के हेरेर बस्ने, कस्तो स्थितिले बस्ने, मैले के कसरी बस्ने? घर यस्तो गर्छु गर्छु भन्दा भन्दै लथालथै बनाएर मिस्त्री लगाएर जानुभएको, मिस्त्री लागेको
तिन ल।
जग हालेर छोडिदिनु भएको।
तिन बच्चा छन्, मैले कसरी पाल्ने?
अलि बेसरी बोल न।
घर जग मात्रै राखेर जानुभयो, त्यो घर मैले केले बनाउने, कसरी बनाउने? मैले त्यो घरलाई लगाउने कि छोराछोरी पाल्ने कि सासू ससुरा पाल्ने कि? सुकुम्बासीमा घर छ, न बारी छ न केही छ। यो छोराछोरीको मुख हेर्ने कि मैले कमाएर ती छोराछोरी पाल्ने कि पढाउने कि सासू ससुरा पाल्ने कि? बिमार पऱ्यो भने देवर जेठालाई नि हेर्न पऱ्यो मैले।
जागिर खाने कि जागिर खाने कि।
जागिरले कहाँबाट पुग्छ?
दबाई गर्न गएको भएर थिइनँ। आउँछु भन्दाखेरि छोराको त्यो हाल देखेँ। अब कसले पाल्ने, जुन चाँडो बाटो त गइहाल्यो भने अब हामीलाई कसले पाल्ने?
बुढेसकालको
छन् त छोरा छन्, भए पनि हाम्रो जमिन जग्गा छैन, रुखा पनि घर छन्, त्यही पनि अलग अलग भएका अब नभए भने आफू आफूको पाखुरा खाने भनेर अलगै भएर बसेका थिए।
नगर्नु नानी,
घरको जग थापेको थियो, त्यो जग सग सब त्यत्तिकै छ, काठ साथ ती लथालिङ्गै छ।
बस्नु त बस
सुरु गर्नुहोस्।
यसरी गर्छ।
सुकुम्बासी जग्गा छ, घरको थापना छ, अब ती छोरछोरी कसरी पाल्ने? अब नोकरी सन्जाम पनि छोरछोरी कसले हेरिदिने? मेरो छोरो देशको लागि लड्दा लड्दै ऊ भयो, शहीद भयो।
भन्नु छोरो यसरी भयो भन्नु। एकछिन भाइ छोरा हो, अब एउटो गइहाल्यो।
मेरो यी भाइ छोरा हुँदाहुँदै यस्तो यस्तो विपन्नले मृत्यु भयो। मेरो जमिन छैन, कसरी दम्पति पालिने हो कि यताउता हेर्ने हो कि यस्तो यस्तो अब लालबोटी दिएको छैन सरकारले। आज भरे खाए साँझ देखाऊँ, साँझ खाए भरे देखाऊँ जस्तो भइरहेछ। यसको अलिकति विचार गरिपाऊँ भनेर।